के हामीले कहिल्यै सोचेका छौँ हाम्रो विश्वास र आधुनिक संस्कृतिबीच कसरी सन्तुलन मिलाउने, विशेष गरी जब हामी गैर इसाई जरा भएका विभिन्न उत्सवहरूमा सहभागी हुन्छौँ? कतै हामीले सम्झौता त गरिरहेका छैनौँ नि? यो यस्तो प्रश्न हो जसले हामी धेरै विश्वासीहरूको मनमा दुविधा ल्याउने गर्छ। आजको यस बाइबलीय अध्ययनमा हामी धर्मशास्त्रको प्रकाशमा यही विषयलाई गहिराईबाट हेर्नेछौँ।
सबैभन्दा पहिले प्रभुका प्रियजनहरूलाई जय मसीह। एउटा पास्टरको हृदयबाट मण्डली र सम्पूर्ण विश्वासीहरूलाई यो शान्ति र अनुग्रहको अभिवादन। हाम्रो मुख्य उद्देश्य भनेको सधैँ परमेश्वरको वचनमा आधारित रहेर आत्मिक उन्नति गर्नु र एकअर्कालाई निर्माण गर्नु नै हो। आउनुहोस्, यही आत्मिक एकताका साथ आजको यस महत्त्वपूर्ण विषयभित्र प्रवेश गरौँ। अब मुख्य प्रश्नतिर लागौँ है त। बेबी शावर जस्ता सांस्कृतिक परम्पराहरूलाई हामी विश्वासीहरूले कसरी हेर्ने, विशेष गरी ती परम्पराहरू जसको जरा पेगन अर्थात् गैर इसाई चलनहरूसँग जोडिएको हुन सक्छ। सुन्नुहोस् त, यो एउटा यस्तो गम्भीर दुविधा हो जसको सामना आज हाम्रा धेरै क्रिस्चियन परिवारहरूले गरिरहनु भएको छ। एकातिर हामी समाज र परिवारसँग रमाइलो गर्न जोडिन चाहन्छौँ, तर अर्कोतिर हाम्रो विश्वासलाई अशुद्ध हुनबाट पनि जोगाउनु छ। यस विषयमा इसाई धर्मशास्त्रीहरू र बाइबल विद्वानहरूले गहिरो अध्ययन गरेका छन्। उहाँहरूले मुख्य रूपमा तीनवटा फरक दृष्टिकोणहरू दिनुभएको छ, जसलाई हामी आज एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
पहिलो दृष्टिकोण रहेको छ पूर्ण स्वतन्त्रता र सांस्कृतिक रूपान्तरण। सीएस लुइस र आरसी स्प्रोल जस्ता इभान्जेलिकल धर्मशास्त्रीहरूले यो दृष्टिकोणलाई समर्थन गर्नुहुन्छ। उहाँहरूको मुख्य तर्क के हो भने नि, हाम्रो वर्तमान उद्देश्य र मनसाय नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि कुनै उत्सवको हालको मनसाय मूर्तिपूजा गर्ने पक्कै पनि होइन भने त्यसलाई परमेश्वरको महिमाका लागि रूपान्तरण गर्न सकिन्छ। उदाहरणको लागि हाम्रै क्यालेन्डरलाई हेरौँ न, अङ्ग्रेजीको सन्डे अर्थात् आइतबार सूर्यको पूजाबाट आएको हो अनि जनवरी महिना जानुस भन्ने देवताको नामबाट। तर आज हामीले ती नामहरू प्रयोग गर्दा कुनै प्यागन देवताको पूजा त पक्कै गरिरहेको हुँदैनौँ नि, होइन र? ठ्याक्कै त्यस्तै बेबी सावरको उद्देश्य पनि केवल नयाँ आमालाई मद्दत गर्ने, आशिष दिने र परमेश्वरलाई धन्यवाद दिने हो भने यसको पुरानो इतिहास जेसुकै भए तापनि यसलाई मनाउन सकिन्छ भन्ने उहाँहरूको भनाइ छ।
यो दृष्टिकोणलाई अझै स्पष्टसँग बुझ्न हामी प्रेरित पावलको शिक्षालाई हेर्न सक्छौँ। 1 कोरिन्थी 8 अध्यायको 4 पदमा एकदमै स्पष्ट लेखिएको छ, मूर्ति संसारमा केही पनि होइन। यहाँ पावलले मूर्तिलाई बलि चढाइएको मासु खाने विषयमा सिकाउँदै हुनुहुन्छ। उहाँले भन्न खोज्नुभएको मुख्य कुरा के हो भने, यदि विश्वासीको मन सफा छ र उसले कुनै मूर्ति वा अन्य देवताको पूजा गरिरहेको छैन भने त्यो कार्य आफैमा पाप बन्दैन। हाम्रो मनको शुद्धता र परमेश्वरप्रतिको समर्पणले हाम्रो कार्यको अर्थ नै पुरै परिवर्तन गरिदिन्छ।
तर हेर्नुहोस्, मण्डलीको इतिहासमा सबै विद्वानहरू यो कुरामा सहमत भने हुनुहुन्न। एकातिर हामीले भर्खरै इभान्जेलिकल दृष्टिकोण हेर्यौं, जसले ख्रिस्टमा भएको स्वतन्त्रता र संस्कृतिको रूपान्तरणमा जोड दिन्छ। तर अर्कोतिर प्युरिटन वा कट्टरपन्थी दृष्टिकोण पनि छ, जसले पूर्ण अलगाव वा एकदमै कडा सावधानीमा विश्वास गर्छ। आउनुहोस्, अब यो दोस्रो विचारलाई अलि गहिराईमै बुझौं।
दोस्रो दृष्टिकोण रहेको छ पूर्ण अलगाव र सावधानी। परम्परावादी धर्मशास्त्रीहरूको एकदमै दृढ मान्यता के छ भने गैर इसाई पृष्ठभूमि भएका परम्पराहरूबाट हामी विश्वासीहरू पूर्ण रूपमा टाढा बस्नुपर्छ र यसको बाइबलीय आधार धेरै शक्तिशाली पनि छ। रोमी 12 अध्यायको 2 पदमा पाउलले भन्नुहुन्छ, यस संसारको रीतिथिति जस्तो नहो, तर आफ्नो मन नयाँ बनाएर पूर्ण रूपमा परिमार्जित हो। यो खण्डले मण्डलीलाई एउटा पवित्र र संसारभन्दा बिल्कुलै फरक जीवन जिउन आह्वान गरिरहेको छ। यो दृष्टिकोण राख्नेहरू भन्नुहुन्छ कि हामीले संसारका उत्सवहरूको देखासिकी गर्नु भनेको संसारको रीतिथिति जस्तै हुनु हो, जुन परमेश्वरको वचनको सिद्धान्त विपरीत कुरा हो। पुरानो करारमा पनि यसको गहिरो प्रमाण हामी भेटाउन सक्छौँ। व्यवस्था 12 अध्यायको 30 पदमा परमेश्वरले इजरायलीहरूलाई कडा आज्ञा दिँदै भन्नुभएको थियो, तिनीहरूका देवताहरूको सोधखोज गरेर यसो नभन्नु, यी जातिहरूले आफ्ना देवताहरूको सेवा कसरी गर्थे, म पनि त्यसै गर्नेछु। परमेश्वर बिल्कुलै चाहनुहुन्न थियो कि उहाँका जनहरूले अन्य जातिहरूका धार्मिक वा सांस्कृतिक अभ्यासहरूको सिको गरून्। त्यसैले यो दोस्रो दृष्टिकोणले पूर्ण शुद्धता र कुनै पनि किसिमको सम्झौताविहीन जीवनको वकालत गर्दछ।
अब लागौं तेस्रो दृष्टिकोणतर्फ, जुन हो अन्तस्करणको स्वतन्त्रता।
धेरै पास्टरहरू र अगुवाहरूले यो तेस्रो बाटोलाई सबैभन्दा सन्तुलित र व्यवहारिक मान्नुहुन्छ। यो दृष्टिकोण बुझ्नका लागि एउटा ग्रीक शब्द अडियाफोरालाई बुझ्नु अत्यन्तै जरुरी छ। अब यो अडियाफोरा भनेको के हो त? यो भनेको हाम्रो अन्तस्करणका विषयहरू हुन्, अर्थात् ती कुराहरू जुन बाइबलले स्पष्ट रूपमा गर्नै पर्छ भनेको पनि छैन र गर्नु हुँदैन भनेर निषेध पनि गरेको छैन। बेबी शावर जस्ता विषयहरू ठ्याक्कै यही वर्गमा पर्छन्। यो त पूर्ण रूपमा व्यक्तिगत क्रिस्चियन स्वतन्त्रता र व्यक्तिगत छनौटको कुरा हुन आउँछ। धर्मशास्त्रले यस विषयमा हामीलाई एकअर्कालाई न्याय वा आलोचना नगर्न सिकाउँछ। रोमी 14 अध्यायको 5 पदले कति सुन्दर ढङ्गले भन्छ, सुन्नुहोस् त। कसैले एउटा दिनलाई अर्को दिनभन्दा श्रेष्ठ ठान्छ, कतिले भने सबै दिनलाई उस्तै ठान्छन्। हरेक मानिस आफ्नो मनमा पूर्ण रूपमा निश्चित होस्। यसको सिधा अर्थ के हो भने यदि कसैलाई यी उत्सवहरू मनाउँदा मनमा अशान्ति हुन्छ, ठिक लाग्दैन भने नमनाउनु नै उत्तम हो। तर यदि अर्को कुनै विश्वासीले शुद्ध हृदयले परमेश्वरलाई धन्यवाद दिँदै यो मनाउँछ भने हामीले उसलाई पापको दोष लगाउनु हुँदैन, किनभने हरेक विश्वासी परमेश्वरको अगाडि आफ्नो अन्तःकरणप्रति आफै उत्तरदायी हुन्छ। त्यसो भए अब व्यावहारिक रूपमा के गर्ने त? आउनुहोस् हेरौँ तीनवटा आत्ममूल्याङ्कनका प्रश्नहरू। व्यावहारिक रूपमा ईश्वरीय निर्णय कसरी लिने? मण्डलीमा विभाजन नल्याइकन सही कदम चाल्न यी तीन महत्त्वपूर्ण प्रश्नहरू हरेक विश्वासीले आफैलाई सोध्न जरुरी छ। पहिलो, यसको केन्द्रमा को छ? के उत्सवको केन्द्रमा परमेश्वरको आशिष र आमाको सेवा छ वा केवल तडकभडक र संसारको घमण्ड? दोस्रो, के यसले कसैको विश्वासमा ठेस पुर्याउँछ? यदि तपाईँको कामले मण्डली वा परिवारमा विवाद ल्याउँछ भने शान्तिका लागि यसलाई त्याग्नु नै आत्मिक परिपक्वता हो। र तेस्रो, मेरो मनसाय के हो? के यो केवल संसारको देखासिखी हो वा यसमा साँचो प्रेम र भलाइ लुकेको छ? यी तीनवटा प्रश्नहरूले हामी विश्वासीहरूलाई एकदमै सुरक्षित र ईश्वरीय बाटो रोज्न मद्दत गर्छन्। अन्तमा भन्नुपर्दा यो सम्पूर्ण विषयको सार एउटै पदमा लुकेको छ। 1 कोरिन्थी 10 अध्यायको 31 पदले हामीलाई सिकाउँछ, हामी जे गरे पनि के हाम्रा कार्यहरू र मनसायहरूले परमेश्वरलाई महिमा दिइरहेका छन्? हामीले कुनै सांस्कृतिक उत्सवमा भाग लियौं वा नलियौं त्यो ठूलो कुरा भएन, तर हाम्रो अन्तिम लक्ष्य परमेश्वरलाई महिमा दिनु नै हुनुपर्छ। के हाम्रा छनौटहरूले उहाँको नाम उँचो बनाइरहेका छन् त? हो, यही शक्तिशाली र मननयोग्य प्रश्नको साथ आजको यो अध्ययनलाई हामी यहीँ विश्राम दिन्छौँ। परमेश्वरको वचनलाई यसरी नै गहिराईमा बुझ्न र आफ्नो जीवनमा लागू गर्न सधैँ उत्सुक रहनुहोला। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिउन्।